नमस्ते भाइ बहिनीहरू, म सनी चौरसिया तपाईहरुको स्वागत गर्दैछु मेरो यो YouTube channel physics by Sunny BI YouTube च्यानलमा। आज भाइ बहिनीहरू हामीले नि रिफ्र्याक्सन पढ्न गइरहेछौँ। हामीले अहिलेसम्म 3 क्लास गरेर रे अप्टिक्सको तिनटै क्लासमा हामीले के पढे? रिलेटेड टु रिफ्लेक्सन पढे, मिरर फर्मुला पढे, म्याग्निफिकेसन पढे, radius is equal to twice of focal length पढे। यति कुरा हामीले हिजोको क्लासमा कभर गरे। आज हाम्रो मेन टपिक के हो? रिफ्र्याक्सन। टपिकलाई लेखौँ, रिफ्र्याक्सन। यो टपिक तपाईहरुले क्लास 7, 8, 9, 10 मा पढ्नु भएको होला, तर म म्याटर गर्दैन तपाईले के पढ्नु भयो के पढ्नु भएन, I don't care. म यो ग्यारेन्टी दिइरहेको छु, यो भिडियो हेरेपछि तपाईहरुले भित्रबाट फिल हुन्छ, कहाँ 11 क्लासमा आएर रिफ्र्याक्सन यति मजाले बुझ्न पाएँ। म ग्यारेन्टी दिइरहेको छु, 100% म ग्यारेन्टी दिइरहेको छु। रिफ्र्याक्सन के हुन्छ? रिफ्र्याक्सन हुनको लागि नि दुईटा मिडियम चाहियो। रिफ्र्याक्सन जहिले पनि दुईटा मिडियममा एकदम बेसिकबाट उठाउँछु, कुनै एडभान्स लेभलको लागि एकदम बेसिकबाट, बेसिक टु एडभान्स हामी जाने। रिफ्र्याक्सन जहिले पनि दुईटा मिडियममा हुन्छ। रिफ्र्याक्सनको लागि must be two condition necessary. पहिलो के हुनु पर्यो? टु मिडियम, दुईटा अप्टिकल मिडियम, किनभने हाम्रो टपिककै नाम हो ray optics, optic related to लाइटको कुरा भयो। टु अप्टिकल मिडियम, दुईटा मिडियम हुनु पर्यो रिफ्र्याक्सनको लागि। तपाईले के के दुईटा मिडियम याद आइरहेछ? Rarer medium, denser medium, 100% you are correct. दुई प्रकारका अहिलेसम्म मिडियम छ, रेयरर मिडियम र डेन्सर मिडियम। रिफ्र्याक्सनको लागि कतिवटा मिडियम हुनु पर्यो? दुईटा मिडियम हुनु पर्यो। दोस्रो कुरा रिफ्र्याक्सनको लागि के हुनु पर्यो? लाइटको बेन्ड हुनु पर्यो, बेन्ड हुनु पर्यो। अब तपाईले भन्नुहुन्छ लाइट त के हो? रेक्टिलिनियर प्रोपागेसनमा मुभ गर्छ। गाह्रो भइरहेछ भने डिस्क्रिप्सनमा लिङ्क छ मेरो भिडियो रेक्टिलिनियर प्रोपागेसनको लेक्चर नम्बर 1, तपाईले त्यो गएर हेर्नुहोस्, तपाईको डाउट क्लियर हुन्छ। लाइट जहिले पनि केमा मुभ गर्छ? रेक्टिलिनियर प्रोपागेसन स्ट्रेटमा। त यहाँ बेन्ड कसरी भयो? मेरो कुरा सुन। जस्तै मान यो पेन्सिल एउटा रे अफ लाइट हो, मान पेन्सिल रे अफ लाइट हो। यता के छ सराउन्डिङ? मैले एयर छ, यो वाटर छ, दुईटा मिडियम छ, भयो। अब हेर त, पेन्सिलले मैले यस्तो भित्र हालेँ भने मलाई लागिरहेछ पेन्सिल भाँचिसकेछ। पेन्सिल म यस्तो हेरिरहेको छु भने मलाई लागिरहेछ पेन्सिल नि, यहाँबाट यसरी हेरिरहेको छु भने लागिरहेछ पेन्सिल भाँचिहालेछ, लागिरहेछ पेन्सिल भाँचिहालेछ। भाँचेको होइन, बेन्ड भएको हो। पेन्सिल के टेढो माडो छ? होइन, पेन्सिल त स्ट्रेट नै छ, तर त्यहाँ बेन्डिङ भएछ, बेन्डिङ भयो। बेन्ड जहाँ हेर, यति एरियामा बेन्ड भएछ, त्यहाँ पनि त स्ट्रेट छ, यहाँ स्ट्रेट छ, मात्र बिचको एउटा कुनै पोइन्टमा यहाँ बेन्ड भएर गएको छ। त्यसैले लाइट टेढो माडो हुँदैन, लाइट त स्ट्रेट नै छ। हेर, लाइट स्ट्रेट छ कि छैन? लाइट त स्ट्रेट नै छ, हेर लाइट स्ट्रेट नै छ। पानीमा गयो त आफ्नो बाटो चेन्ज गर्यो, बुझ्नु भएको? ल, रिफ्र्याक्सनको परिभाषा लेख्दाखेरि के हुन्छ? रिफ्र्याक्सनको परिभाषा बेन्डिङ अफ लाइट when, कब बेन्ड भयो? जब एयरबाट पानीमा गयो। दुवै कस्तो छ? ट्रान्सप्यारेन्ट छ, हामी हेर्न सक्छौँ, ट्रान्सप्यारेन्ट मिडियम, अनि नै हामी हेर्न सक्यो। एक्चुअलीमा यो बेन्ड भएछ, अप्याक हुन्थ्यो भने हेर्न सक्थ्यो बेन्ड भएछ, हेर्न सक्थिएन। त्यसैले ट्रान्सप्यारेन्ट मिडियम लेख्ने, when it changes transparent medium, job transparent मिडियममा जान्छ। रिफ्र्याक्सन यति मात्र हो। रिफ्र्याक्सनको परिभाषा बुझ्नुभयो। दुईटा मिडियम हुनु पर्यो रिफ्र्याक्सनको लागि। दुई मिडियम के हुन्छ? पहिलो हाम्रो रेयरर मिडियम र अर्को हाम्रो के हुन्छ? Denser medium. Rarer medium, denser medium, बुझ्नु भएको? अब आउँ रिफ्र्याक्सन सबै केसमा केवल तीनवटा मात्र केस छ हामीसँग। आऊ तिनटै केसलाई डिस्कस गरौँ। पहिलो केस, टपिकको नाम बनाऊ refraction in different cases. Refraction in different cases. पहिलो केसमा के हुन्छ? लाइट जान्छ कहाँबाट? लाइट ट्राभल फ्रम रेयररबाट डेन्सरमा पठाऊ, रेयरर टु डेन्सर।
रेयरर टु डेन्सरमा पठाऊ। एउटा यस्तो सिधा लाइन ड्र गर्ने, यो लाइनले थाहा छ के भनिन्छ? इन्टरफेरेन्स भनिन्छ। दुईटा मिडियमले डिभाइड गर्छ। माथितिर के भयो? रेयररदेखि गइरहेछ डेन्सरमा, त्यो हाम्रो रेयरर मिडियम भयो र यो हाम्रो डेन्सर मिडियम भयो। यो लाइनलाई भनिन्छ इन्टरफेरेन्स, इन्टरफेरेन्स अर बाउन्ड्री। नोटको टेन्सन नगर्नु होला, बोर्डमा जति कन्टेन्ट लेखिरहेको छु भिडियो सकेपछि नोट पाइहाल्छ। यस्तो कुनै युट्युब च्यानल बताइदेऊ, यो जति बोर्डमा लेखेको कुरा सबै भिडियो सकेपछि एन्डमा कसैले दिइदिन्छ, कसैले दिँदैन। यो फिजिक्स बाई सनी युट्युब च्यानलको खासियत हो। खैर, यो लाइनलाई भनिन्छ इन्टरफेरेन्स अर बाउन्ड्री, जसले के डिभाइड गर्छ? दुईटा मिडियमलाई डिभाइड गर्छ। यहाँबाट इन्सिडेन्ट रे आयो, यो रेयरर मिडियमको केही रिफ्रेक्टिभ इन्डेक्स होला। रिफ्रेक्टिभ इन्डेक्स के हुन्छ म पढाउँछु, अहिले मात्र माथि माथिबाट बुझिहाल। रेयरर मिडियम को रिफ्रेक्टिभ इन्डेक्स 1 मानिहाल्यो, डेन्सर मिडियमको जहिले पनि रिफ्रेक्टिभ इन्डेक्स ठुलो हुन्छ रेयरर भन्दा। के हुन्छ म सबै कुरा अहिले रिफ्रेक्टिभ इन्डेक्स बताउँछु, मात्र अलि मानिहाल। यसको रिफ्रेक्टिभ इन्डेक्स मानिहाल 1.5, डेन्सरको जहिले पनि रिफ्रेक्टिभ इन्डेक्स ठुलो हुन्छ रेयरर भन्दा। यहाँ हिट गर्यो पोइन्ट, यो के भयो? पोइन्ट अफ इन्सिडेन्ट भयो। यो के भयो? इन्सिडेन्ट रे। यहाँ मैले के ड्र गर्ने? नर्मल। नर्मल कसरी ड्र गरिन्छ? जुन पोइन्टमा हिट गर्यो र त्यो सर्फेससँग यो लाइन पर्पेन्डिकुलर हुनु पर्यो, यो नर्मल भयो। त के देखिएको छ, जब लाइट रेयररबाट डेन्सरमा जान्छ भने जुन लाइट छ नि त्यो टुवार्ड्स the normal भइहाल्छ, यो नर्मलको तिर आइहाल्छ यसरी। यो आई भयो र यो आर भयो, टुवार्ड्स the normal आइहाल्छ। यो केसमा रेयररदेखि डेन्सरमा जान्छ भने angle I is greater than angle R हुन्छ। यो केसमा टुवार्ड्स the normal जान्छ भने angle I greater than angle R हुन्छ। यो रिफ्लेक्टेड रे भयो। हाम्रो के कन्क्लुजन आयो? Light bends towards the normal, नर्मलतिर light bend हुन जान्छ। यो हाम्रो पहिलो केस थियो रेयररबाट डेन्सर। अब डेन्सर टु रेयरर हेरौँ। Case number 2, denser to rarer, डेन्सरदेखि रेयररमा। एगेन हामीले इन्टरफेरेन्स अर बाउन्ड्री बनाउनु पर्छ जसले दुईटा मिडियमले डिभाइड गर्छ। यो हाम्रो भयो इन्टरफेरेन्स अर बाउन्ड्री। माथितिर के छ? डेन्सर, तलतिर हाम्रो के छ? रेयरर छ। इन्सिडेन्ट रे आयो यहाँबाट। डेन्सर मिडियमको रिफ्रेक्टिभ इन्डेक्स अहिले मानिहाल 2 छ, रेयरर मिडियमको मानिहाल 1.5। डेन्सरको जहिले पनि रेयरर भन्दा ठुलो हुन्छ, रेयररको सानो हुन्छ। यताबाट इन्सिडेन्ट रे आयो, यहाँ हिट गर्यो यो पोइन्टमा, यो पोइन्टबाट नि एउटा इमेजिनरी पर्पेन्डिकुलर लाइन ड्र गर जसलाई नर्मल भनिन्छ, यसलाई नर्मल भनिन्छ। यो भयो इन्सिडेन्ट रे, यसले जति एङ्गल नर्मलसँग बनाउँछ त्यसलाई एङ्गल अफ इन्सिडेन्ट भनिन्छ। डेन्सरदेखि रेयररमा जान्छ नि त त्यो अवे फ्रम the normal जान्छ, यो एङ्गल are भयो, अवे फ्रम the normal जान्छ रिफ्र्याक्टेड रे। हाम्रो के कन्क्लुजन आउँछ? एङ्गल are जुन छ नि ठुलो छ एङ्गल I भन्दा, यो हाम्रो कन्क्लुजन आउँछ। एङ्गल are ठुलो हुन्छ एङ्गल I भन्दा। त हामी के भन्न सक्छौँ? Light bends towards away from the normal, sorry, bends away from the normal, नर्मलबाट टाढा बन्छ। नर्मल कसरी बनाइन्छ, के बनाइन्छ, मैले सबै कुरा लेक्चर 1 र 2 मा कभर गरेको छु। प्लिज त्यो भिडियो गएर हेरेर आउनुहोस् अनि समझ आउँछ। एउटा बुझ्नुभयो, लाइट रेयररबाट डेन्सर, डेन्सरबाट रेयरर। तेस्रो केस अब के हुन्छ? नर्मलबाट नै लाइट पास गराइदिन्छ। तेस्रो केस आउँ, केस नम्बर 3 कहाँ हेरौँ? केस नम्बर 3 यहीँ बनाइदिरहेको छु। Case number 3, light falls on the normal, light नर्मलमा नै फल भयो। एगेन हामीले इन्टरफेरेन्स बनाउनु पर्छ। यो के भयो हाम्रो इन्टरफेरेन्स, दुईटा मिडियमको डिभाइड गर्छ। कुनै मिडियम मानिहाल, रेयरर डेन्सर जसलाई पनि मान्दा हुन्छ। मान मैले माथि नै मानिहालेँ डेन्सर मिडियम, जे पनि मान रेयरर मिडियम।
कसैले माथि रेयरर मान्न मन छ, तल डेन्सर मानिहाल, डजन्ट म्याटर। डेन्सरको रिफ्र्याक्टिभ इन्डेक्स मानिहाल 3, रेयररको मानिहाल 2, किनभने डेन्सरको जहिले पनि रिफ्र्याक्टिभ इन्डेक्स रेयररभन्दा ठुलो हुन्छ। लाइट यहाँबाट सिधा आयो, यसरी इन्सिडेन्ट रे भयो, हिट गर्यो, यहाँ यो पोइन्टबाट एउटा नर्मल ड्र कर। नर्मल कसरी बन्छ? यो पोइन्ट र यो लाइनको पर्पेन्डिकुलर, त नर्मल पनि त्यसैमा बन्छ, नर्मल पनि त्यसैमा बन्छ। भने थाहा छ यो लाइट यसरी नै जान्छ, रिफ्र्याक्टेड रे यसरी नै जान्छ, रिफ्र्याक्टेड रे यसरी नै जान्छ। यो केसमा रिफ्र्याक्सन हुँदैन, नो बेन्डिङ। बेन्डिङ भएन भने हेर त, दुईटाबाट एउटा केस हामीलाई फुलफिल गरेन, फुलफिल गरेन भने कुन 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 केस हो? हो बेन्डिङ भएन, बेन्डिङ भएन भने के हाम्रो no refraction, no refraction, no refraction. बुझ्नु भएको? जहाँबाट आयो सिधा आयो, बिना रिफ्र्याक्सनको जान्छ। हेर टेढो हेरिरहेको छु भने लागिरहेछ रिफ्र्याक्सन भएछ, तर एकदम सिधा हेर्छु भने रिफ्र्याक्सन भएकै छैन। एकदम सिधा हेरिरहेको छु नि लागिरहेछ रिफ्र्याक्सन भएकै नै छैन, सिधा गएछ सिधा आएछ डाइरेक्ट, किनभने नर्मलमा गएछ। यो केसलाई भनिन्छ नर्मल इन्सिडेन्ट। जब लाइट यसमा फल हुन्छ नि, यसलाई भनिन्छ normal incident case, normal incident case यसलाई भनिन्छ। बुझ्नु भएको? यो के हो नर्मल इन्सिडेन्ट? मैले सबै कुरा बेसिक्स पढाएको छु, लाग्छ नि नर्सरी क्लासको विद्यार्थीले मैले पढाएको, यति बेसिक्सबाट मैले लगेको छु। प्लिज लेक्चर 1, 2 र 3 हेरेर आउनुहोस् अनि समझ आउँछ। तिनटै केस बुझ्नुभयो। अब कसैले भन्छ रिफ्र्याक्सन कति बेला हुन्छ? जब एउटा मिडियमबाट अर्को मिडियममा। हेर त, एउटा मिडियमबाट अर्को मिडियममा गएर रिफ्र्याक्सन भयो? भएन। कसैले भन्छ नि रिफ्र्याक्सन किन हुन्छ, कसरी हुन्छ त? कसैले भन्छ जब एउटा मिडियमबाट अर्को मिडियममा लाइट जान्छ भने रिफ्र्याक्सन हुन्छ। घन्टा एउटा मिडियमबाट अर्को मिडियममा गएर नर्मल इन्सिडेन्टको केसमा रिफ्र्याक्सन भयो? भएन। रिफ्र्याक्सनको लागि दुईटा केस हुनु पर्यो, दुईटा मिडियम हुनु पर्यो, दुईटा मिडियम चाहिँ एउटा केस सेटिस्फाई गर्यो। बेन्डिङ हुनु पर्यो, बेन्डिङ भएन भने एउटा केस फुलफिल भयो, एउटा केस फुलफिल भएन भने रिफ्र्याक्सन भएन। यति कुरा हो रिफ्र्याक्सनको। बुझ्नु भएको? तिनवटा केस थियो, एउटा रेयररबाट डेन्सर, डेन्सरबाट रेयर। अब रिफ्र्याक्टिभ इन्डेक्स बुझ्न तपाईँले गाह्रो लाग्छ। रिफ्र्याक्टिभ इन्डेक्स तपाईँहरूलाई बुझ्न गाह्रो लाग्छ। यसलाई म्युले डिनोट गरिन्छ, यसलाई पढिन्छ एमयु, म्यु पढिन्छ। यो के हो मैले पढाउँछु, चिन्ता नगर्नुहोस्, मैले सबै कुरा पढाउँछु। आउँ हामी लज अफ रिफ्लेक्सनतिर जाउँ। रिफ्लेक्सन भनिरहेको छु, लज अफ रिफ्र्याक्सनतिर जाउँ, रिफ्र्याक्सनतिर जाउँ। रिफ्र्याक्टिभ इन्डेक्स टेन्सन नगर्नु, मैले एकदम बेसिक्समा पढाउँछु तपाईँलाई। हाम्रो टपिक के भयो? नोटको टेन्सन नगर्नु होला, बोर्डमा जति कन्टेन्ट दिइरहेको छु सबै भिडियो सकेपछि पाइहाल्छ। लज अफ रिफ्र्याक्सन, रिफ्र्याक्सनको दुईटा ल छ। There are mainly two laws of refraction. There are mainly two laws of refraction. रिफ्र्याक्सनको दुईटै ल छ, दुईटा ल छ। म दुवै ललाई एकचोटि धम्म लेखिदिन्छु, त्यसपछि म त्यसलाई एक्सप्लेन गर्छु। बुझ्नु भएको? पहिलो ल म्याच गर्छ रिफ्लेक्सनले। Incident ray, normal ray and reflected all lie in the same plane. The incident ray, normal, normal कुनै रे होइन, त्यसैले नर्मल यहाँ रे नलेखिदिनु। नर्मल एउटा इमेजिनरी लाइन हो जुन चाहिँ मिररसँग हुन्छ। Normal and refracted ray all lie in the same plane. यसको मतलब के हो? यसको मतलब के हो? सबभन्दा पहिला एउटा रिफ्र्याक्सनको लागि के हुनु पर्यो? इन्टरफेरेन्स हुनु पर्यो। यसलाई के भनिन्छ? इन्टरफेरेन्स। इन्टरफेरेन्स भन अथवा बाउन्ड्री भन।
यसले के गर्छ? दुईटा मिडियमलाई सेपरेट गर्छ, दुईटा मिडियमलाई सेपरेट गर्छ। हामीसँग कतिवटा मिडियम छ? दुईटा, रेयरर मिडियम, डेन्सर मिडियम। मान मैले यहाँ रेयरर मानिदियो र यहाँ मैले डेन्सर मानिदिएँ। रेयररको रिफ्लेक्टिभ इन्डेक्स मान मैले 1 मानिदियो। रिफ्लेक्टिभ इन्डेक्स मान्नु जरुरी छ, यो याद गर्नुहोला। र डेन्सरको मानिहाल्नु 1.33 मैले मानिदिएँ। बुझ्नु भएको? ल, लाइट यहाँबाट आयो, इन्सिडेन्ट रे भयो र यहाँ पोइन्टमा हिट गर्यो भने यहाँबाट एउटा नर्मल ड्र हुन्छ, जसलाई नर्मल भनिन्छ। र डेन्सर रेयररदेखि डेन्सरमा गइरहेछ भने टुवार्ड्स the normal जान्छ। यो एङ्गल are भयो, यो एङ्गल I भयो, यो भयो रिफ्र्याक्टेड रे। सेम प्लेन भन्नुको अर्थ के हो? यो इन्सिडेन्ट रे, यो नर्मल र यो रिफ्र्याक्सन नि, जस्तै म बताउँछु हेर, यो इन्सिडेन्ट रे भयो, बेन्ड भएर रिफ्र्याक्सन भयो र यहाँ एउटा इमेजिनरी नर्मल बन्छ। यो के भनिन्छ नि, जस्तै एउटा म पेपर लिन्छु, हेर, यो इन्सिडेन्ट रे भयो, यो रिफ्र्याक्टेड भयो, यहाँ हिट गरेछ यो सर्फेस, यो सर्फेससँग यो पर्पेन्डिकुलर बन्यो। के हेरिन्छ नि, यो तिनटै नि एउटा सिट एउटा प्लेन लगायो नि त यो तिनटै त्यसमा लाई गर्छ, तिनटै त्यसमा चिप्किहाल्छ। लगायो भने एउटा प्लेट लगाइदियो नि, इमेजिन गरेर एउटा प्लेट लगाइदियो भने तिनटै त्यसमा चिप्किहाल्छ। जस्तै यहाँ एउटा प्लेट लगाइदिन्छु नि त इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे, नर्मल सबै यही प्लेटमा आइहाल्छ। यसैलाई प्लेन भनिन्छ, यसैलाई प्लेन भनिन्छ। जस्तै इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे यो नर्मल भयो, इमेजिन गर न यसको पछाडि केही पर्दा छ र यो तिनटै पर्दामा चिप्केछ। जस्तै यहाँ बुझ्यो यो बोर्ड छ, यो रिफ्लेक्टेड र इन्सिडेन्ट रे र यो सबै एउटा बोर्डमा चिप्केछ, त्यसैले भनिन्छ प्लेन। त्यसैले के भनिन्छ? प्लेन भनिन्छ। जस्तै प्लेन भन्नुको अर्थ के हुन्छ नि, प्लेन भन्नुको अर्थ रेक्ट्याङ्गल सिट हुन्छ, rectangle or square sheet, rectangle or square sheet. Sheet भनेको के? यो पेपर जस्तै, यो अहिले रेक्ट्याङ्गल छ, यसलाई स्क्वायर पनि बनाउन मिल्छ, rectangle or square. Same plane भन्नुको अर्थ यो बुझ कि यो सबै एउटा इमेजिनरी प्लेटमा छ। ड्र गर्यो भने यो सबै इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल एउटा इमेजिनरी प्लेनमा छ। यही हो एउटा सेम प्लेन। हेर त, एउटै प्लेनमा तिनटै बनेछ कि बने छैन? बनेछ, त्यही भनिन्छ सेम प्लेन। अब दोस्रो law and one of the most confusing, यो सबै तपाईहरुले पढ्नु भएको छ क्लास 7, 8, 9, 10 चारटै क्लासमा तपाईले पढ्नु भएको छ। 4 सालदेखि यो ल सुन्नु भइरहेको छ तर केही समझ आएको छैन। मलाई थाहा छ, म पनि एउटा स्टुडेन्ट थिएँ, म पनि क्लास 7, 8, 9, 10 पढेछु, मलाई पनि केही समझ आएको थिएन। त्यसैले म डिटेलमा बुझाउन प्रयास गर्छु हजुरहरूलाई। फर्स्ट ल त क्लियर भयो, अब आउँ सेकेन्ड लतिर। सेकेन्ड लमा ध्यान दिनु होला। सेकेन्ड ल म एकचोटि लेख्छु, त्यसपछि एक्सप्लेन गर्छु। Law number second, the ratio of sine of angle of incidence to the sine of angle of refraction is constant for a light of given wavelength and given pair of media. This law is also called के? Snell's law. Snell's law के हो म अब तपाईहरुलाई बताउँछु। पार्ट वाइज पार्ट, पुरै सेन्टेन्सलाई नि पार्ट वाइज पार्ट रिड गर्ने। हेर, रेसियो भन्दैछ, यसको मतलब यस्तो लाइन एउटा होला, माथि केही होला, तल केही। यो के हो? ए बाई बी एउटा रेसियो के होइन हो। रेसियोको लागि एउटा लाइन ड्र गर्ने र माथि केही होला, तल केही होला, रेसियो भयो। साइन अफ एंगल तपाईलाई थाहा छ, साइनको पुरा नाम SINE हो, कसको पुरा नाम कोसाइन हो।
थाहा छ? ट्यानको पुरा नाम ट्यान्जेन्ट हो, थाहा छ? कटको पुरा नाम कट्यान्जेन्ट हो, थाहा छ? यो सबै यो पुरा यो सर्टकट यो पुरा नाम हो, त्यसैले साइन लेखेछ। साइनको मतलब पुरै नलेख्ने, हामी सर्ट फर्ममा जाने, एसआइएन की जग्गा एसआइएन लेख्ने। Of angle of incident, angle of इन्सिडेन्टलाई जहिले पनि आईले डिनोट गरिन्छ। To the angle, to the भन्दै बित्तिकै यो डिनोमिनेटरमा आइहाल्छ। न्युमेरेटरको काम हाम्रो सकियो, लाइन पनि बन्यो। Denominator to the sine of angle of refraction, sine of angle of रिफ्र्याक्सनलाई नि आरले डिनोट गरिन्छ। यो चाहिँ नि बराबर हुन्छ कन्स्ट्यान्टको। आम्मा कसम खाएर भनिरहेको छु, तपाईहरुले क्लास 7 8 9 10 मा मात्र यति पढ्नु भयो, यही this is Snell's ल भयो, के मिनिङ हो के हो केही थाहा हुँदैन। अब म तपाईले बताउँछु। यतिसम्म हामीले पढे कन्स्ट्यान्टसम्म, बुझ्नु भएको? यो कन्स्ट्यान्ट के हुन्छ? यो केही होइन बल्कि रिफ्र्याक्टिभ इन्डेक्सको बराबर हुन्छ। यो कन्स्ट्यान्ट नै के को बराबर हुन्छ? Refractive index. Constant चाहिँ के को बराबर हुन्छ? रिफ्र्याक्टिभ इन्डेक्सको बराबर हुन्छ। यसलाई पुरा भनिन्छ relative refractive index. Relative refractive index भनिन्छ। रिफ्र्याक्टिभ इन्डेक्स दुई प्रकारका हुन्छ, एउटा एब्सोल्युट र एउटा रिलेटिभ। के हो के होइन म सबै कुरा यो ल पछि म बताउँछु। साइन I र साइन are बराबर हुन्छ कन्स्ट्यान्ट, त्यही कन्स्ट्यान्टलाई के भनिन्छ? रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्सको बराबर हुन्छ। लाइटको नि कन्डिसन छ, यो त्यति बेला मात्र फुलफिल हुन्छ जब लाइटको वेभलेन्थ नि फिक्स छ। लाइट के हो एउटा, धेरै साइन्टिस्टले लाइटलाई के भनेको थिए? धेरै साइन्टिस्टले मैले बिगिनिङको क्लासमा बताएँ, लाइट एउटा पार्टिकललाई ट्रिट गरे, कसैले लाइटलाई वेभलाई ट्रिट गरे, त त्यही वेभबाट के आयो? वेभलेन्थ आयो। वेभलेन्थ चाहिँ चेन्ज हुनु भएन। र पेयर अफ मेडिया, मेडियमको प्लुरल हुन्छ, मेडियम एउटा सिङ्गुलर हो र मेडियमको प्लुरल हुन्छ। जब दुईटा मेडियम आउँछ भने के हुन्छ? मेडिया हुन्छ। यो प्लुरल हो, यो प्लुरल हो। मेडिया अभियसली रिफ्र्याक्सनको लागि दुईटा मिडियम चाहियो, त्यही दुईटा मिडियम टु नलेखेर सिधा पेयर अफ मेडिया लेखिदियो। वेभलेन्थ फिक्स हुनु पर्यो र दुईटा मिडियम हुनु पर्यो, अनि मात्र यो फुलफिल हुन्छ। आउँ अब स्नेल्स ल कसरी लगाइन्छ। यसलाई स्नेल्स ल भनिन्छ। स्नेल साइन्टिस्टको नाम थियो, name of the scientist. यो साइन्टिस्टको उहीँले पत्ता लगाउनु भयो, त्यसैले उहीँको नाममा यो ल बनियो। Sine I by sine R कसरी कन्स्ट्यान्ट हुन्छ र यो रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्सको बराबर कसरी हुन्छ, हेर म सर्ट फर्ममा बताइदिन्छु। एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ index र रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्समा के हुन्छ, म अहिले यो ल पछि म पढाउँछु नै पढाउँछु यही भिडियोमा, तर अहिले बुझ्नलाई म बताइदिउँ। एब्सोल्युट हुन्छ नि, माने यो यसलाई म्यु भयो, यो भयो refractive index. Relative refractive index यस्तो हुन्छ, म्यु जस्तै दुईटाको बिचमा रिलेटिभ, यो mu 2 1, mu 2 by mu 1 यसरी हुन्छ। यो भयो रिलेटिभ। दुईटा मिडियम छ त अभियसली रिलेटिभको कुरा आउँछ, एउटै हुन्थ्यो भने एब्सोल्युट आउँछ, दुईटाको लागि रिलेटिभ वर्ड आउँछ। आउँ स्नेल्स ल कसरी लगाइन्छ, यसलाई म मेट्छु। स्नेल्स ल कसरी लगाइन्छ, हामी के पढ्दैछौँ? रिफ्र्याक्सन पढ्दैछौँ। एउटा इन्टरफेरेन्स हुन्छ, इन्टरफेरेन्स यो लाइनलाई भन्ने दुईटा मिडियमको बिचमा हुन्छ। मान यो रिफ्र्याक्टिभ इन्डेक्स यसको u1 mu1 छ र यसको mu2 छ, भयो। केस लगाइदियो mu 1 is less than mu 2। Mu 1 less छ भने यो कुन मिडियम हो? रेयरर मिडियम हो, यो डेन्सर मिडियम हो। इन्सिडेन्ट रे आयो, नर्मलमा हिट गर्यो, यो नर्मल भयो। इन्सिडेन्ट रे यहाँ पोइन्टमा हिट गर्यो भने योसँग पर्पेन्डिकुलर नर्मल बन्छ, यो एङ्गल अफ इन्सिडेन्ट भयो र टुवार्ड्स the normal हुन्छ र यो आर भयो, towards the normal. Snell's law कसरी लगाइन्छ हेर, जसको एङ्गल त्यसैको रिफ्र्याक्टिभ इन्डेक्स। साइन I लियो भने हामीले साइन आईलाई यहीसँग रिफ्र्याक्टिभ इन्डेक्सले मल्टिप्लाई गर्ने mu 1 बराबर साइन are लियो भने त्यसैको रिफ्र्याक्टिभ इन्डेक्सलाई मल्टिप्लाई गर्ने इन्टु म्यु टू। यो हो लेख्ने तरिका। Refractive index sine I, Snell's law sine I by sine R हुन्छ, त्यसैले हामीले sine I by sine R भयो र यो म्यु टू यो म्यु वान तल गयो, mu two by mu one. Mu two by mu वानलाई नि म्यु टू कमा वान पनि लेखिन्छ, म्यु टू बाई म्यु वानलाई म्यु टू कमा वान पनि लेखिन्छ। अर यसलाई म्यु टू यहाँ लेख, वान यता लेख, अर यसलाई म्यु वान यता लेख, टू यता लेख। यो सबै कुरा एउटै कुरा हो, यो सबै सेम कुरा। अब यसको मिनिङ के हो यो मैले बताउँछु। यसको मिनिङ हुन्छ refractive index of medium 2 with respect to refractive index of medium 1। यसको मतलब यो हो, रिफ्र्याक्टिभ इन्डेक्स हेर दुईटा कुरा आए त यसैले यसलाई के भनिन्छ, relative refractive index, relative refractive index भनिन्छ। बुझ्नु भएको? यसको फिल म जनाउँछु। यसको मिनिङ यो हो कि लाइट नि टूमा गइरहेछ, लाइट टूमा गइरहेछ, मिडियम टूमा गइरहेछ, कहाँबाट आएछ? मिडियम वान भन्दा। यसको मिनिङ के हुन्छ? Light is going in medium of refractive index mu 2 coming from the medium of refractive index mu 1। यसको यो मिनिङ हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। रिफ्र्याक्टिभ इन्डेक्स लाइट कहाँ गइरहेछ? मिडियम टूमा। यो मिडियम टू भयो र यो मेरो मिडियम वान भयो, यो मेरो मिडियम वान भयो। मिडियम टूमा गएछ लाइट, आएछ कहाँबाट? मिडियम वानमा। मिडियम टूको रिफ्र्याक्टिभ इन्डेक्स टू छ, वानको वान छ, त्यसैले mu two by mu one लेखेको छु। लाइट आएछ, लाइट गएछ टूमा, आएछ वानबाट। लाइट गएछ टूमा, कहाँबाट आएछ? वानबाट। यो भयो स्नेल्स ल लगाउने तरिका। एकैचोटि हेर्नुहोस् र बुझ्नुहोस्। मैले यति बेसिक्सबाट उठाएको छु, एकैचोटि हेर्नुहोस् र बुझ्नुहोस्। यो त थाहा भयो नि कसरी लगाइन्छ। जताको एङ्गल त्यतैको रिफ्र्याक्टिभ इन्डेक्स, जताको एङ्गल जस्तै साइन I लियो, साइन आईको रिफ्र्याक्टिभ इन्डेक्स के हो? म्यु वान। जताको एङ्गल त्यतैको रिफ्र्याक्टिभ इन्डेक्स, जताको एङ्गल त्यतैको रिफ्र्याक्टिभ इन्डेक्स। यो साइन ल स्नेल्स ल लगाउने तरिका हो, स्नेल्स ल लगाउने तरिका हो। अब आउँ रिफ्र्याक्टिभ इन्डेक्सको डिटेलमा हामी चर्चा गर्छौँ। अहिलेसम्म रिफ्र्याक्टिभ इन्डेक्स नाम सुनेको सुनै रहेछ। अब रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ आउँ यसको चर्चा हामी गर्छौँ। हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स नेक्स्ट टपिक अब हामी डिस्कस गर्न गइरहेका छौँ। रिफ्र्याक्टिभ इन्डेक्सलाई नि म्युले डिनोट गरिन्छ। It is denoted by दुईटा लेटरले गर्न सक्छौँ, कि त म्युले गर कि त एनले गर। यसलाई भनिन्छ एमयु म्यु र यो हाम्रो स्मल एन भयो, एबिसिडी को स्मल एन भयो। दुईटा लेटरले डिनोट गर्न सकिन्छ। यो जेनरली लोवर क्लासेसमा डिनोट गरिन्छ र यो हामी 11 12 मा पढिरहेको छौँ भने हाम्रो हायर लेभल भयो। यो 7 8 9 10 सम्म ठिक हुन्छ। हामीले ठुलो क्लासमा आए, यसैले यसलाई म्यु डिनोट गर्ने, म्युले। रिफ्र्याक्टिभ इन्डेक्स थाहा छ के हुन्छ? यसले नि रेसियो बताउँछ, लाइट कताबाट आछ अनि कता गछ। बुझ्नु भएको? रिफ्र्याक्टिभ इन्डेक्सले it is the ratio of the speed of लाइटको रेसियो हो। स्पिड अफ लाइटको रेसियो, के को रेसियो? स्पिड अफ लाइटको रेसियो। रिफ्र्याक्टिभ इन्डेक्सले यति मात्र बताउँछ लाइट कताबाट आछ र कता गछ। अभियसली लाइट कताबाट आउँछ? रेयरर मिडियमबाट आउँछ, सरी एयरबाट आउँछ कि त भ्याक्युमबाट आउँछ। एयर भन भ्याक्युम भन दुइटै एउटै कुरा। अहिले यहाँ लाइट हेरिरहेको छु त यता एयर छ नि, एयर हुन्थेन भने के हुन्थ्यो? भ्याक्युम हुन्थ्यो। दुइटै अप्सन छ, कि त एयर हुन्छ कि त भ्याक्युम हुन्छ। यसले के बताउँछ? लाइट कताबाट आएको छ अनि कता गएको छ, त्यसको रेसियोलाई नै रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ। रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ। हामी के भन्न सक्छौँ? रिफ्र्याक्टिभ इन्डेक्सले केले डिनोट गरिन्छ? म्युले डिनोट गरिन्छ। लाइट कताबाट आउँछ? स्पिड अफ लाइटको डिनोट गरी। स्पिड अफ लाइट कताबाट आउँछ? कि त एयरबाट आउँछ कि त भ्याक्युमबाट आउँछ। स्पिड अफ लाइट नि कि त एयरबाट आउँछ, स्पिड अफ लाइट कि त एयरबाट आउँछ, इन एयर अर भ्याक्युम, दुवै एउटै कुरा हामी मान्छौँ फिजिक्समा। भ्याक्युम टु कुनै पनि मिडियम हुन सक्छ, फिक्स छैन कि वाटर नै छ, जे पनि हुन सक्छ। Speed of light in any medium, speed of light in any medium. Speed of light air र भ्याक्युमको लागि कुन वर्ड डिनोट गरिन्छ? सी, यसलाई भनिन्छ सी। र कुनै पनि मिडियमलाई स्पिड अफ लाइट भी ले डिनोट गरिन्छ, भी, कुनै पनि medium. Speed of light in air कति हुन्छ? Speed of light in air or vacuum, जसलाई सी ले डिनोट गरिन्छ, सी बराबर कति हुन्छ? पढ्नु भएको होला 3 into 10 to the power 8 meter per second. यो क्लास 7 मा रटुवाइन्छ, थाहा छ नि? थाहा छ। यो भयो। यो के हो? दुवै स्पिडकै रेसियो भने it is unitless, it is unitless quantity. Unit छैन भने डाइमेन्सन हुन्छ? हुँदै हुँदैन। It is unitless and dimensionless quantity. It is unitless and dimensionless quantity. Refractive index को नि अर्को नाम हो, म यहाँ लेखिदिन्छु refractive index. Refractive index is also called, यसलाई अर्को भाषामा के भनिन्छ? मान कसैले रिफ्र्याक्टिभ इन्डेक्स भन्न मन छैन, अरू ल्याङ्ग्वेजमा भन्न मन छ भने यसलाई भन्न सकिन्छ। हामी के पढ्दैछौँ? अप्टिक्स पढ्दैछौँ, त त्यसैले अप्टिकल डेन्सिटी। रिफ्र्याक्टिभ इन्डेक्सलाई नि अप्टिकल डेन्सिटी पनि भन्न मिल्छ। I repeat, this is not mass density. यो मास डेन्सिटी होइन, यो मास डेन्सिटी होइन। मास डेन्सिटी के हुन्छ? मास डेन्सिटी हुन्छ, यसलाई के भनिन्छ? Rho, RHO, rho is equal to mass by volume. यो हो mass density, but this is not mass density, this is optical density. कति लाइट त्यसमा छ, त्यसको भित्र लाइटको स्पिड कति छ, त्यसलाई भनिन्छ अप्टिकल डेन्सिटी। बुझ्नु भएको? This is not mass density. Refractive इन्डेक्सलाई optical density भनिन्छ। रिफ्र्याक्टिभ इन्डेक्सलाई अप्टिकल डेन्सिटी भनिन्छ भने भन्नुको अर्थ के भयो? जति ठुलो रिफ्र्याक्टिभ इन्डेक्स त्यतिकै मिडियम डेन्सर। अब कन्सेप्ट आयो, कन्सेप्ट आयो कि आएन? मैले भनेको थिएँ रेयरर मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ, डेन्सर मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। यही वर्डबाट सेन्स बनाऊ। अप्टिकल डेन्सिटी भन्नुको अर्थ जति ठुलो refractive index, more is the refractive index, that medium is denser.
त्यो मिडियम के हुन्छ? डेन्सर हुन्छ। यही डेन्सिटीबाट डेन्सर वर्ड बुझिहाल। जति ठुलो रिफ्र्याक्टिभ इन्डेक्स त्यतिकै डेन्सर मिडियम भयो, डेन्सर मिडियम। अर्को, less is the refractive index that medium is rarer. Rarer भन्नुको अर्थ एउटा इन्टरफेरेन्स भयो, यसको रिफ्र्याक्टिभ इन्डेक्स मान 5 दिएछ र यसको रिफ्र्याक्टिभ इन्डेक्स कसैले 7 दिएछ मानिहाल। बुझ्नु भएको? रिफ्र्याक्टिभ इन्डेक्सलाई अर्को भाषामा अप्टिकल डेन्सिटी भनिन्छ। रिफ्र्याक्टिभ इन्डेक्स कसको ठुलो छ? 5 ठुलो छ कि 7 ठुलो छ? 7 ठुलो छ भने यो भइहाल्यो डेन्सर मिडियम र यो मेरो भइहाल्यो रेयरर मिडियम। मान यो हुन्थ्यो 10,000 र यो हुन्थ्यो 10,001, यो हुन्थ्यो 10,001। त यो ठुलो छ, यो सानो छ, यो भयो डेन्सर, यो भयो रेयरर। रिफ्र्याक्टिभ इन्डेक्सको बेसिक्स कुरा मैले बताइदिएँ। अब हामी डिस्कस गर्न गइरहेको छु रिफ्र्याक्टिभ इन्डेक्स के केमा डिपेन्ड गर्न गइरहेको छ। आउँ, यति त बुझ्नुभयो रिफ्र्याक्टिभ इन्डेक्स के एउटा ratio of speed of light हो। लाइट कताबाट आएको छ? अब्भियसली लाइट रेयररबाट आएको हुन्छ, अब्भियसली लाइट लाइटबाट आएको हुन्छ, एयरबाट र भ्याक्युमबाट आएको हुन्छ र कुनै पनि मिडियम हुन सक्छ। त्यसकै रेसियोलाई भनिन्छ रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ। रिफ्र्याक्टिभ इन्डेक्सको काम के हो? वर्किङमा बताइदिउँ। रिफ्र्याक्टिभ इन्डेक्सको मेन काम के हो? यसले हामीले के इन्फर्मेसन दिन्छ? It compares the speed of light in any medium, कुनै पनि मिडियम हुन सक्छ, कसको रेस्पेक्टमा? Speed of light in air with respect to speed of light in air or vacuum. Air भन चाहे भ्याक्युम भन, एउटै कुरा हो। रिफ्र्याक्टिभ इन्डेक्सको यो काम हुन्छ, यसले स्पिड अफ लाइटको रेसियोलाई कम्पेयर गर्ने गर्छ कि मान एयरमा मेरो भ्यालु छ 3 × 10⁸, त अरू मिडियममा कतिले भ्यालु घटिरहेछ, बढ्न त सवालै छैन। लाइटको स्पिड सबभन्दा बढी यही हो, योभन्दा भ्यालु कम नै हुन्छ। अब आउँ रिफ्र्याक्टिभ इन्डेक्स के केमा डिपेन्ड गर्छ। रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड्स अपन, यो कुनै बुझ्नु छैन यो के भयो कसरी भयो, मात्र चारवटा कुरा चाहिँ याद गरिहाल। म छु नि, म जहाँ जहाँ जे कुरा याद गराउनु पर्छ नि म भनिदिन्छु भाइ बहिनीहरू, यसमा बढी दिमाग नलगाऊ, यो याद गरिहाल, जीवनमा कहिले पनि काम लाग्न छैन, याद गरिहाल, इक्जाममा लेखिदेऊ। जहाँ कन्सेप्टको कुरा आउँछ नि म खोलेर कन्सेप्ट बताउँछु। पहिलो हुन्छ नेचर अफ the medium. मिडियमको nature कस्तो छ, रेयरर छ कि डेन्सर छ? रेयरर हुन्छ भने भ्यालु स्पिड अफ लाइट बढिहाल्छ, डेन्सर हुन्छ भने कम भइहाल्छ। रिफ्र्याक्टिभ इन्डेक्सको काम कै के हो? स्पिड अफ लाइट कतिले कम भयो कि त कतिले बढी भयो, त्यसकै रेसियो बताउँछ। त्यसैले नेचर अफ the medium. अर्को nature of the surrounding medium, nature of the medium भयो। अर्को nature of the surrounding medium, त्यसको वरिपरि कस्तो नेचरको रहेछ त्यसले पनि केही भ्यालुमा प्रभाव त पार्न सक्छ नि, पार्न सक्छ। तेस्रो लाइट के हो? एउटा लाइटलाई के अरू साइन्टिस्टले के भने लाइट पार्टिकल हो, अरूले के भने लाइट वेभ हो। त्यसैले wavelength of the incoming light, incoming लाइटमा पनि त्यसले प्रभाव पार्दो रहेछ। वेभलेन्थ कति ठुलो छ कति सानो छ त्यसमा पनि। चौथो अनि लास्ट टेम्परेचर। टेम्परेचर तपाईँले थाहा होला, कुनै पनि हावालाई नि हिट गरिदियो भने नि त्यो लाइटर भइहाल्छ र माथि गइहाल्छ, माथि गइहाल्छ। गयो भने के माथि गयो, त्यसको डेन्सिटी कम भयो, रिफ्र्याक्टिभ इन्डेक्स त्यही त अप्टिकल डेन्सिटी नाम हो। यो चारटा कुरा मात्र माथि माथि याद गरिहाले, यसमा बढी दिमाग नखुवाऊ, बुझ्नु भएको? अब आऊ, म यति मेन कन्सेप्ट बताउन गइरहेको छु नि, तपाईँले कुनै बुकमा त्यो मिल्दैन, तर त्यसले रिलेटेड कमन इन्ट्रान्स इक्जाममा धेरै क्वेसन सोधेछ। आऊ म बताउँछु। के साइन्टिस्टहरूले के भने, लाइट के हो एउटा, light is a particle wave. केही साइन्टिस्टले के भने त्यो लाइट एउटा के हो, पार्टिकल हो। केहीले के भने लाइट वेभ हो। पार्टिकललाई त हामीले धेरै पढ्यौँ, वेभ अप्टिक्स रे अप्टिक्स पढ्दै रहेको छु। लाइटलाई हामी वेभ मान्यो त के कुनै पनि वेभको लागि कुनै पनि स्पिड अफ वेभको भ्यालु कति हुन्छ? कुनै पनि स्पिड अफ वेभ यो हुन्छ v is equal to, यसलाई भनिन्छ ल्याम्डा, यसलाई भनिन्छ न्यू। म यहाँ लेखिदिन्छु। यो हाम्रो भयो velocity of light, velocity of light. जब हामीले वेभमा ट्रिट गर्यो त्यसलाई भनिन्छ v, पार्टिकललाई ट्रिट गर्यो भने c भन्ने। यो हाम्रो भयो के, यसलाई भनिन्छ ल्याम्डा, जसले हामीले वेभलेन्थ जताउँछ। यो भनेको न्यू हो, एनइयु, जसले हामीलाई फ्रिक्वेन्सी जनाउँछ, जसले हामीलाई फ्रिक्वेन्सी जनाउँछ। कुनै पनि वेभको स्पिड अफ वेभलाई लेख्ने यो तरिका हो। पढ्नु भएको छ रोटेसन च्याप्टरमा पढ्नुहुन्छ, बुझ्नु भएको? पढ्नु भएको छैन भने अहिले मात्र हेरिहाल्नुहोस्। यसलाई ल्याम्डा भनिन्छ, यसलाई न्यू भनिन्छ, फ्रिक्वेन्सी। के पत्ता लगाइएको छ? भेलोसिटी त चेन्जेबल छ, ल्याम्डा पनि चेन्ज गर्न सकिन्छ, सानो गरिदेऊ कि त ठुलो गरिदेऊ, तर फ्रिक्वेन्सी जहिले पनि कन्स्ट्यान्ट हुन्छ। यो सत्य हो। Frequency it is always constant. अब तपाईँ मान्नु हुँदैन, यो फ्रिक्वेन्सी नि सोर्सबाट आउँछ। फ्रिक्वेन्सी चेन्ज मान सनबाट कुनै रे आइरहेछ त त्यो फिक्स फ्रिक्वेन्सी छ। यदि तपाईँले फ्रिक्वेन्सीलाई चेन्ज गर्नु छ नि त सनलाई हटाइदेऊ, कुनै अर्को लुमिनस बडी त्यहाँ गएर राखिदेऊ। बुझ्नु भएको? तिमीसँग त्यो एउटा बल्ब चेन्ज हुँदैन, एउटा बल्ब होल्डरबाट बल्ब तिमीसँग निकल्दैन, के तिमी सनलाई चेन्ज गर्छौ? फ्रिक्वेन्सी चेन्ज गर्नु छ भने त्यो जहाँबाट लाइट आइरहेछ नि त्यसलाई नै उखालेर फालिदेऊ, फ्रिक्वेन्सी चेन्ज भइहाल्छ। बुझ्नु भएको? त्यसैले फ्रिक्वेन्सी कन्स्ट्यान्ट मानिन्छ। यो सोर्स डिपेन्डेन्ट हुन्छ। सोर्स के हुन्छ? यो सोर्स डिपेन्डेन्ट हुन्छ। यो दुईटा हाम्रो के हो? चेन्जेबल छ। यो दुईटा हाम्रो के छ? चेन्जेबल छ। बुझ्नु भएको? अब आउँ एक्सप्रेसनमा हामी हाल्छौँ। हामीले भर्खर के पढेको हो? म्यु is equal to के हुन्छ? म्यु is equal to हुन्छ सी बाई भी हुन्छ। भी को सट्टामा हामी के लेख्न सक्छौँ? ल्याम्डा न्यू, ल्याम्डा न्यू लेख्न हामी सक्छौँ। यहाँबाट हामीले के कन्क्लुजन पायो? यो दुईटाबाट हामीले के कन्क्लुजन निकाल्यो? Refractive index is inversely proportion to velocity of light in any medium and refractive index is inversely proportion to lambda. भन्नुको अर्थ more is the refractive index, less is the speed of light in that medium and less is the wavelength. अर्को यसको उल्टा, less is the refractive index, less refractive index, less refractive index, more is the speed of light in that medium and more is the wavelength. के मिनिङ हो आऊ बुझौँ।
मान यो एउटा के भयो हाम्रो इन्टरफेरेन्स भयो, इन्टरफेरेन्स भयो। मान यसको रिफ्र्याक्टिभ इन्डेक्स छ मेरो 1 र यसको रिफ्र्याक्टिभ इन्डेक्स छ 2। बुझ्नु भएको? यहाँबाट यो 1 छ भने अभियसली रेयरर मिडियम भयो र यो डेन्सर भयो। यहाँबाट लाइट आयो, इन्सिडेन्ट गर्यो, यहाँ नर्मल बनाउँछु र यहाँबाट टुवार्ड the normal गइहाल्छ। कसैले सोध्छ रेयरर मिडियममा स्पिड अफ लाइट बढी हुन्छ कि कम हुन्छ, सोचेर भन्ने। रिफ्र्याक्टिभ इन्डेक्स कुन ठुलो, माथि कि तल? माथिको सानो छ। रिफ्र्याक्टिभ इन्डेक्स सानो छ भने स्पिड अफ लाइट यो मिडियममा बढी हुन्छ र वेभलेन्थ पनि। लाइटलाई पार्टिकल ट्रिट गर्यो भने के, लाइटलाई पार्टिकल ट्रिट गर्यो भने यसरी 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 आउँछ। यो अलिक हेर, वेभलेन्थ यसलाई भनिन्छ, यो दुईटाको डिस्टेन्सलाई वेभलेन्थ भनिन्छ। हेर वेभलेन्थ यसमा बढी हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स कम छ भने। अब यसमा स्पिड अफ लाइट के भइहाल्छ, डिक्रिज भइहाल्छ। Speed of less is the speed of light, speed of light decrease भइहाल्छ। किन? किनभने यसमा रिफ्र्याक्टिभ इन्डेक्स बढी छ र वेभलेन्थ पनि यसमा त्यस्तो ठुलो छ, यसमा यस्तो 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 यस्तो, हेर यसमा कतिको ग्याप छ। वेभलेन्थ भन्नुको अर्थ वेभलेन्थ के हुन्छ, वेभ त यस्तो यस्तो हुन्छ, यो दुईटाको बिचको डिस्टेन्सलाई नि वेभलेन्थ भनिन्छ, जसलाई ल्याम्डाले डिनोट गरिन्छ। यो दुईटा के हुन्छ, क्रेस्ट हुन्छ, crest. Distance between two crest is called wavelength. बुझ्नु भएको? बुझ्नु भएको? र फ्रिक्वेन्सी त जहिले पनि कन्स्ट्यान्ट हुन्छ, त फ्रिक्वेन्सीले हामीले छेडखानी गर्न सक्दैन। रिफ्र्याक्टिभ इन्डेक्स कसरी इन्भर्सली प्रोपोर्सनल हुन्छ बुझ्नु भएको? ल अब आऊ एब्सोल्युट केही रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु हामीले लर्न गर्नुपर्छ। बुझ्नु भएको? ल आऊ, बढी होइन 2 देखि 3 वटा भ्यालु लर्न गर्नुपर्छ र बाँकी हामीलाई some values to be learn, केही भ्यालु हामीलाई याद गर्नुपर्छ। Some values to be learn. सबभन्दा पहिला रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर, यसलाई के पढ्ने, यसलाई रिड गर्ने, read as refractive index of air, यसलाई यसरी पढ्ने। यो बराबर हुन्छ 1 को, यो याद नै गर्नुपर्छ। त्यस्तै रिफ्र्याक्टिभ इन्डेक्स अफ भ्याक्युम लगभग बराबर 1 को हुन्छ, त्यसैले हामी एयर र भ्याक्युम दुवैको 1 नै मान्छौँ। 1 को एक्ज्याक्ट बराबर हुँदैन, लेकिन लगभग एप्रोक्सिमेटली इक्वल टु, यसलाई यो साइनलाई भनिन्छ approximately refractive index of vacuum. And refractive index कुनै पनि medium, refractive index of any medium except air or vacuum, यो ग्रेटर देन 1 हुन्छ, हमेसा ग्रेटर देन 1। यहाँबाट के कन्क्लुजन आयो? यहाँबाट के कन्क्लुजन आयो? रिफ्र्याक्टिभ इन्डेक्सको लोएस्ट भ्यालु के हो? Lowest value is 1, lowest value 1 हो। यहाँबाट यो थाहा लाग्यो। Refractive index is never less than 1, never less than 1, कहिले पनि 1 भन्दा कम हुँदैन। Refractive index is never negative, refractive index is never negative. Refractive index कहिले पनि नेगेटिभ हुँदैन, रिफ्र्याक्टिभ इन्डेक्स जहिले पनि 1 भन्दा ठुलै हुन्छ। बुझ्नु भएको? रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास हुन्छ 1.5। कसरी पढ्ने? Refractive index of glass 1.5। Refractive index of water कसरी कति हुन्छ? 1.33। यो के हो?
HW नबुझिहाल्ने, रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर, यो हाम्रो हो रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर। यो जति कुरा भयो, यो हेर त एउटै रिफ्र्याक्टिभ इन्डेक्स छ कि छैन? एउटै। त एउटैलाई के भनिन्छ थाहा छ? Absolute refractive index. यो जति कुरा मैले भने यो सबै के को कहानी हो? Absolute refractive index. Absolute refractive index एउटै एउटै कुरा मिक्स छ, त्यसैले absolute refractive index. Relative refractive index कसलाई भनिन्छ? Relative refractive index जहिले पनि दुईटालाई कम्बाइन गरेर, याद छ स्नेल ल पढाउँदाखेरि मैले यस्तो निकालेको थियो, mu 2 by mu 1, mu 2 by mu 1, यही हो रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स दुईटाको कुरालाई। यसलाई अर्को भाषामा लेख्न सकिन्छ म्यु 2, 1, फेरि यसलाई यस्तो लेख्न सकिन्छ म्यु 1, 2, फेरि यसलाई यस्तो लेख्न सकिन्छ म्यु 1 2। यो सबै एउटै कुरा हो, यसलाई यसरी लेख्न मिल्छ। यसको बुझ्नु भएको? यसरी लेख्न मिल्छ यसलाई। यसलाई के पढ्ने यिनीहरू? Refractive index of 2 with respect to 1। यसको मिनिङ हुन्छ लाइट मिडियम 2 मा गइरहेको छ जसको रिफ्र्याक्टिभ इन्डेक्स म्यु 2 छ, आ छ लाइट रिफ्र्याक्टिभ इन्डेक्स म्यु 1 मिडियमबाट। अर्को कुरा मान म्यु 2, 1 छ, यसलाई मल्टिप्लाई गरिदिएँ मैले म्यु 1, 2। हेर यहाँ छ मेरो म्यु 2, 1 र यहाँ छ म्यु 1, 2, यसको भ्यालु जहिले पनि 1 हुन्छ, यसको भ्यालु जहिले पनि 1 हुन्छ। कसरी गरेर हेरौँ, म्यु 2, 1 ले के लेख्न मिल्छ? Mu 2 by mu 1 into mu 1, 2 ले म्यु 1 र mu 2, mu 1 mu 1 cancel, mu 2 mu 2 cancel, सबै कटेर 1 आयो। यो दुईटाको प्रोडक्ट 1 हुन्छ। अर्को important, mu 2, 1 into mu 1, 2 1 छ। मानव म्यु 2, 1 मलाई 1, 2 को रेस्पेक्टमा चाहियो भने म्यु 2, 1 ले के लेख्न सक्छु? 1 बाई म्यु 1, 2 यस्तो लेख्न सकिन्छ। बुझ्नु भएको? यो केही इम्पोर्टेन्ट ट्रिक्स थियो मैले बताएको तपाईँहरूलाई। यो जति पनि भने नि 1 भन्दा ठुलो सानो हुन सक्दैन, यो सबै एब्सोल्युटको लागि हो। रिलेटिभमा काम फेरि गर्दैन, रिलेटिभमा हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने दुईटाको रेसियो के फाइदा, दुईटाको रेसियो। जाम अगाडि बढौँ, अब अगाडि हामी बढौँ। रिफ्र्याक्सन किन हुन्छ म एकदमै बेसिसमा बताउँछु, बेसिक्सबाट उठाएर बताउँछु। कजेज अफ रिफ्र्याक्सन, म किताबको लेखेको कुरा यहाँ लेखिदिरहेको छु, त्यसपछि म कन्सेप्ट क्लियर हो। रिफ्र्याक्सन यसैले हुन्छ किनभने त्यो एउटा मिडियमबाट अर्को मिडियममा लाइट जान्छ भने त्यसको स्पिडमा चेन्जेस आउँछ। यो बुकको ल्याङ्ग्वेज भयो। तपाईँले इक्जाममा पास हुनु छ भने यही लेख्नुहुन्छ, तर म तपाईँ फिजिक्स बाई सनी भाइ युट्युब च्यानलमा आउनुभएको छ, म त्यसलाई डिटेलमा पढाउँछु किन यो हुन्छ। हेर, म सबभन्दा पहिला म डिटेल कन्सेप्टमा म बताउँछु, त्यसपछि बुकको रटेको कुरा बताउँछु। यो कुनै एउटा मिडियम भयो, पहिला म बुकको लेखेको कुरा म यहाँ लेखिदिरहेको छु, त्यसपछि म रिलेट गर्छु। एकर्डिङ टु बुक म यहाँ लेखिदिरहेको छु, according to book, according to book. बुकमा के लेखेको हुन्छ? Bending of light or refraction occurs due to change in speed when it travel from one medium to another medium. बुकको कुरा हो, तर म भन्छु नि यो मात्र 10% सही कुरा हो, यो मात्र 10 कन्सेप्ट सही कुरा हो। अर्को के पोइन्ट भन्छ, फ्रिक्वेन्सी is always constant, जुन कि यो सही कुरा हो, यो 100% एक्चुअल कुरा हो। सोर्स डिपेन्डेन्ट, सोर्स डिपेन्डेन्ट हुन्छ। यो एकर्डिङ टु बुकको कुरा हो। किन हुन्छ? किनभने नि स्पिड चेन्ज भइहाल्छ जब एउटा मिडियममा अर्को मिडियममा जान्छ, त्यसैले रिफ्र्याक्सन हुन्छ। यो बुकको कुरा हो। अब आऊ म कन्सेप्टले बताउँछु। यो मेरो के भयो? मिडियम 1 भयो, मिडियम 1 भयो, यो मेरो मिडियम 2 भयो, मिडियम 2 भयो। बुझ्नु भएको? लाइट यहाँबाट आयो यसरी, इन्सिडेन्ट रे, अलि यताबाट बनाउँछु। लाइट यहाँबाट आयो, यो के हो? इन्सिडेन्ट रे। यो पोइन्टमा हिट गर्यो, यहाँ एउटा नर्मल बनाऊ भयो। लाइट बेन्ड नै किन हुन्छ? लाइट बेन्ड नै किन भयो? यो रिफ्र्याक्टेड रे भयो। लाइट बेन्ड नै किन भयो? लाइट बेन्ड नै किन भयो? हेर त, लाइट आयो यस्तो बेन्ड नै किन भयो? किनभने बुकले भन्छ नि स्पिड चेन्ज भइहाल्छ। अरे भाइ, यसको ओरिजिनल डाइरेक्सन त यो हो, यसलाई यसरी जानु चाहियो, तर यसले आफ्नो बाटो किन चेन्ज गर्यो? बुकले भन्छ नि कि स्पिड चेन्ज भइहाल्छ, स्पिड घटिहाल्छ। मान तपाईँ जानु भइरहेछ कुनै बाटोमा, तपाईँ चलेर जानु भइरहेछ, त्यहाँ गड्ढा आइहाल्यो, खाल्टो छ त्यहाँ, त गाडी त्यहाँ स्लो गएर नि हामी जान्छौँ कि गाडीले स्पिड गरिदिन्छौँ? गाडी स्लो गरेर त भाइ यसले आफ्नो बाटो किन चेन्ज गर्यो? यसको ओरिजिनल बाटो यो हो, यसको ओरिजिनल पाथ यो हो, ओरिजिनल पाथ यसको यो हो, यसले यो पाथमा किन गयो? मेरो प्रश्न यो छ। बुकको हिसाबले जान्छौ त भने त्यसले भन्छ स्पिड कम भयो। थाहा छ, यो इन्टरभ्यूमा नि टिचरहरूसँग प्रश्न सोधिने क्वेसन हो, टिचरहरूलाई पनि आउँदैन, राइटरहरूलाई पनि आउँदैन। जसले तपाईँले बुक लेख्नुहुन्छ, पाइनोरको जे जे को तपाईँ बुक पढ्नुहुन्छ, आर्किमिडिज के के को बुक पढ्नुहुन्छ, उसँग पनि सोध, उसले बताउन सक्दैन। बुझ्नु भएको? यो मात्र 10% लेखेको कुरा सही हो। यसले बाटो किन चेन्ज गर्यो? माने स्पिड चेन्ज भयो, ठिक छ, स्पिड घट्यो त यही बाटो स्लोली गइहालोस् न, यही बाटो स्लोली गइहालोस्, यसले आफ्नो बाटो नै किन चेन्ज गरे? आउनु म बताउँछु। पोइन्ट नम्बर 2 लाई पकड्नु, frequency is always constant. फ्रिक्वेन्सीको formula हुन्छ nu is equal to 1 by time period. यो फ्रिक्वेन्सीको फर्मुला हो, nu is equal to 1 by time period. फ्रिक्वेन्सीको यो के हो? फर्मुला हो। यो के हुन्छ हाम्रो? कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट हुन्छ। यसको मतलब यो जुन रे अफ लाइट छ नि, यसलाई टाइम त्यतिकै पाएछ, यससँग बढी टाइम छैन, यसलाई जति टाइम पाएछ यसको फ्रिक्वेन्सी कन्स्ट्यान्ट भन्नुको अर्थ योसँग टाइम लिमिटेड छ, योसँग यसको टाइम फिक्स छ, न यसले टाइम आफ्नो बढाउन सक्छ न घटाउन सक्छ। अब आउनुहोस्, स्पिडको फर्मुला के हुन्छ? स्पिडको फर्मुला हुन्छ distance by time taken, distance by time taken. एउटा मिडियमबाट अर्को मिडियममा जान्छ, मान यो मेरो मिडियम के भयो? टुवार्ड्स the normal छ भने यो मेरो रेयरर भयो र यो मेरो डेन्सर मिडियम भयो। डेन्सर मिडियमको रिफ्लेक्टिभ इन्डेक्स ठुलो हुन्छ, त्यसैले अहिले मैले भर्खर पढाएन, mu is inversely proportion to v is inversely proportion to lambda. डेन्सरको mu ठुलो हुन्छ भने भेलोसिटी सानो, यसमा के भयो? भेलोसिटी स्पिड कम भयो, तर यसलाई त्यतिकै टाइम पाएको छ, योसँग त्यतिकै टाइम छ बाहिर निकल्नलाई। त्यससँग अर्को अप्सन के छ? हेर, यसले बाटो यस कारणले चेन्ज गर्यो किनभने यसको डिस्टेन्स कम भइहाल्छ। र यो डिस्टेन्स हेर कति छ, एक बिता अनि अलिकति बढी, हेर एक बिता अनि अलिकति बढी, एक बिता अनि अलिकति बढी। अब यो डिस्टेन्स हेर, एक बिता भन्दा पनि कम, एक बिता भन्दा पनि कम। यसको स्पिडमा चेन्ज आयो, स्पिड यसको घट्यो, ठिक छ, स्पिड घट्यो, टाइम योसँग फिक्स छ, टाइम यसले बढी लिन सक्दैन, त यसले थाहा छ आफ्नो बाटोलाई नि सानो गरिदिन्छ। यहाँ बाटो के भयो? डिस्टेन्सलाई डिक्रिज गरिदिन्छ, किनभने योसँग टाइम त्यतिकै छ, फ्रिक्वेन्सी योसँग फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ, यसैले यसले आफ्नो बाटोलाई परिवर्तन गरे।
योसँग बढी टाइम छैन कि यो बाटोमा गइरहोस्, किनभने फ्रिक्वेन्सी सेम हुन्छ। योसँग अर्को अप्सन के छ, यसले बाटो चेन्ज गरेर नि बाटो चेन्ज गरिदियो, जस कारणले यसको स्पिड कम भयो थियो। स्पिड बढी हुन्थ्यो भने यो त निस्किहाल्थ्यो, तर स्पिड यसको कम भयो, त्यसैले यसले डाइभर्ट बाटो गर्यो, किनभने यसले डिस्टेन्स कम पाइहाल्छ र यो त्यतिकै टाइममा बाहिर निस्किहाल्छ। यो एकदम हाई लेभलको कन्सेप्ट हो। मास्टर्स इन फिजिक्स गर्न जान्छौँ नि, मैले गरेको छु। मास्टर्स इन फिजिक्स गर्न जान्छौँ त्यहाँ पढाइन्छ, तर तपाईँ फिजिक्स बाई सनी बे युट्युब च्यानलमा पढ्नु भइरहेको, त्यसैले म कोर कन्सेप्टमा बिलिभ गर्छु। यो भयो एक्चुअल कन्सेप्ट, किन भयो कसरी, यो भयो किताबी कन्सेप्ट, बुझ्नु भएको? खैर यो बुझ्नु भएको। ल अब एउटा अर्को next concept, rarer to denser and denser to रेयररमा sine I sine R mu two mu one कहाँ ठुलो हुन्छ कहाँ कन्फ्युज भइरहेछ म बताइदिन्छु। आऊ, कुनै पनि लाइटलाई दुइटै अप्सन छ, कि त रेयररदेखि डेन्सरमा फाल कि त डेन्सर टु रेयररमा फाल, यही अप्सन छ हामीसँग छ। अब आउनुहोस्, यो के भयो हाम्रो इन्टरफेरेन्स भयो, यसले दुईटा मिडियमलाई डिभाइड गर्छ। यो मिडियम मेरो म्यु वान भयो रिफ्लेक्टिभ इन्डेक्स, यसको मिडियम म्यु टू भयो। लाइट यहाँबाट इन्सिडेन्ट गर्यो र यो पोइन्टबाट यो नर्मल ड्र भयो, नर्मल बन्यो। यसले बेन्च टुवार्ड्स the normal गर्छ। यो एङ्गल I भयो र यो एङ्गल are भयो। स्नेल्स ल लगाऊ, साइन I जताको एङ्गल त्यतैको refractive index into mu one is equal to sine R into त्यतैको refractive index mu two भयो। Sine I by sine R यता फालिदियो, यो के भइहाल्छ mu two by mu one भइहाल्छ, म्यु टू बाई म्यु वान भइहाल्छ। Sine I by sine R के भइहाल्छ mu two by mu one भइहाल्छ। सोचेर बता, एङ्गल I ठुलो छ कि आर? रेयररबाट डेन्सरमा जान्छ भने एङ्गल I greater हुन्छ आर भन्दा, I greater हुन्छ आर भन्दा। म्यु टू बाई म्यु वानलाई हामी के लेख्न सक्छौँ यो फर्ममा? Mu is inversely proportion to V and inversely proportion to lambda. भर्खर पढेको कुरा हो रिफ्लेक्टिभ इन्डेक्समा। यो म्यु टू छ भने यसको भी टू कहाँ हुन्छ? तल हुन्छ। यो म्यु वान छ भने यसको भी वान कहाँ हुन्छ? माथि हुन्छ। त्यस्तै यो म्यु टू छ भने यसको ल्याम्डा टू कहाँ हुन्छ? तल हुन्छ। यसको ल्याम्डा कहाँ हुन्छ? माथि हुन्छ। हजम गर्नुहोस् यति कुरा, बुझ्नु भएको? अब हेर, यहीँबाट मैले उठाएको बेसिक्सबाट। अब हेर, एङ्गल I ठुलो छ आर भन्दा भने न्युमेरेटर ठुलो हुन्छ डिनोमिनेटर भन्दा। त यहाँ के भन्न सकिन्छ? साइन I obviously greater हुन्छ साइन are भन्दा। त्यस्तै यहाँ म्यु टू ग्रेटर हुन्छ म्यु वान भन्दा, त्यस्तै यहाँ भी वान ग्रेटर हुन्छ भी टू भन्दा, त्यस्तै यहाँ ल्याम्डा वान ग्रेटर हुन्छ ल्याम्डा टू भन्दा। किनभने न्युमेरेटर ग्रेटर छ डिनोमिनेटरबाट, यो माथिको ठुलो छ तल भन्दा, बुझ्नुभयो? यसको विपरीत अब डेन्सरदेखि रेयररमा सेम कन्सेप्ट। यो भयो हाम्रो इन्टरफेरेन्स, यसलाई म्यु वान मान, यसलाई म्यु टू मान, सेम कन्सेप्ट, म्यु वान मान म्यु टू मान। यहाँबाट लाइट इन्सिडेन्ट गर्यो, यो पोइन्टबाट यसको नर्मल बन्यो र यो के भयो? डेन्सरदेखि रेयररमा गइरहेछ, त यो अवे फ्रम the normal जान्छ। यो एङ्गल I भयो र यो एङ्गल are भयो। एगेन स्नेल्स ल युज गर, जताको एङ्गल त्यतैको रिफ्रेक्टिभ इन्डेक्स, जताको एङ्गल त्यतैको रिफ्रेक्टिभ इन्डेक्स, जताको एङ्गल त्यतैको रिफ्रेक्टिभ इन्डेक्स। अब यहाँ उल्टा गर, sine I by sine R कति भइहाल्छ? Mu two by mu one. Mu two by हेर यही concept, mu two is inversely proportion to V and lambda. यो म्यु टू छ भने यसको भी टू कता हुन्छ? तल हुन्छ। यसको ल्याम्डा टू कता हुन्छ? तल हुन्छ। यसको भी वान कता हुन्छ? माथि हुन्छ। यसको ल्याम्डा वान कता हुन्छ? माथि हुन्छ। एगेन सोचेर बता, डेन्सरदेखि रेयररमा जान्छ भने के हुन्छ एङ्गलहरूको? डेन्सरको रेयरर केसमा के हुन्छ? आर ठुलो हुन्छ आई भन्दा, एङ्गल are ठुलो हुन्छ एङ्गल I भन्दा, आर ठुलो हुन्छ। डिनोमिनेटर ठुलो छ नुमेरेटर भन्दा। हामी के भन्न सक्छौँ? साइन are ठुलो हुन्छ साइन I भन्दा हुन्छ, म्यु वान ठुलो हुन्छ म्यु टू भन्दा हुन्छ, भी टू ठुलो हुन्छ भी वान भन्दा हुन्छ, ल्याम्डा टू ठुलो हुन्छ ल्याम्डा वान भन्दा, किनभने डिनोमिनेटर सबै ठुलो छ नुमेरेटर भन्दा। यो थियो इम्पोर्टेन्ट कन्सेप्ट, बुझ्नु भएको? इम्पोर्टेन्ट कन्सेप्ट एकदमै बेसिक्सबाट मैले उठाएको छु, कुनै हाई लेभलको मैले पढाएको छैन, एकदम इम्पोर्टेन्ट कन्सेप्ट। सो रटवा केही छैन, मात्र एउटा फ्याक्टर्स डिपेन्डवाला रटुवाको, बाँकी सबै मैले कन्सेप्ट दिएको। अब एउटा सानो topic principle of reversibility of light, एकदमै एक मिनटको कन्सेप्ट हो, त्यो पढौँ, क्लासलाई एन्ड गर्छौँ। सानो टपिक छ, बढी ठुलो छैन। Principle of reversibility of light, यसको मतलब के हुन्छ? Principle of reversibility of light यो कुनै बुकको कन्सेप्ट टपिक होइन, मैले प्रश्न देखेको छु, त्यहाँ कमन इन्ट्रान्स इक्जाममा नि चित्र दिइहाल्छ र भन्छ कुन प्रिन्सिपलमा यो बेस्ट छ बताऊ, त मैले त्यहाँबाट यो टपिक उठाएर लाएको हुँ। यसको मिनिङ के हुन्छ? The ray of light will follow the same path, एउटै पाथलाई फलो गर्छ when its direction is reverse. यस भन्नुको अर्थ के हो? माना हामीसँग तिनवटा मिडियम छ, तिनवटा मिडियम छ, यो भयो मिडियम वान, मिडियम वान, यो भयो मिडियम टू र यो भयो मिडियम थ्री, मिडियम थ्री, तिनवटा हामीसँग मिडियम छ। लाइट यहाँबाट आयो, यहाँ नर्मल बन्छ र यहाँबाट टुवार्ड्स the normal भयो, फेरि यहाँ नर्मल बन्छ र यहाँबाट अवे फ्रम the normal भयो। यो हाम्रो एक्चुअल रिफ्र्याक्सनको फेनोमेनन हो। के हुन्छ, यहाँ मैले प्लेन मिरर लगाइदिन्छु भने, यहाँ मैले प्लेन मिरर लगाइदियो भने के हुन्छ, यो लाइट हेर सिधा आउँछ यहाँ, यो नर्मल बन्छ र नर्मलबाट नै यो ब्याक ट्र्याक भइहाल्छ, नर्मलबाट नै यो के भइहाल्छ, ब्याक ट्र्याक भइहाल्छ, नर्मलबाट नै यो के ब्याक ट्र्याक भइहाल्छ। हेर त, रे अफ लाइट सेम पाथलाई फलो गरेछ कि गरेको छैन, जब यसको डाइरेक्सन रिभर्स भयो। यसैले भनिन्छ principle of reversibility of light. Common entrance इक्जाममा यो चित्र दिइहालेको थियो, भनेको थियो which of the phenomenon is correct, refraction, reflection, principle of reversibility, none of the above. Option C, principle of reversibility of light. बुझ्नु भएको? एकदमै इम्पोर्टेन्ट कन्सेप्ट थियो। किन ब्याक ट्र्याक भयो? किनभने यो नर्मल त्यही नर्मल बनाउन आउँछ। हे भगवान, मैले लेक्चर वानमा पनि बताएको थियो, कुनै पनि सर्फेस हुन्छ, कुनै पनि सर्फेस इन्सिडेन्टले लाइट आएर हिट गर्यो, त्यो पोइन्टलाई भनिन्छ point of incidence, point of incidence भनिन्छ। त्यो पोइन्टदेखि र यो सर्फेसदेखि नि एउटा इमेजिनरी लाइन पर्पेन्डिकुलर बनाउनु, पर्पेन्डिकुलर छ कि छैन हेर, 90 डिग्री छ, यसैले त नर्मल भनिन्छ। हेर त, light hit perpendicular, light hit गरे पर्पेन्डिकुलर, यसैले त नर्मल भनिन्छ। बुझ्नु भएको? के क्वेसन आजै गर्न चाहन्छौ कि भोलि गर्ने? तपाईँहरू नै भन्नु, जति कन्सेप्ट पढेको छु त्यही रिलेटेड आजै क्वेसन गराइदिउँ कि नेक्स्ट लेक्चरमा गराइदिउँ? तपाईँहरू सोचेर 2 मिनट छ, सोचेर भन्नुहोस्, सोचेर भन्नुहोस्, तपाईँ पनि रेस्ट गरिहाल्नुहोस्। के आजै गराइदिउँ? ल आजै गराइदिइरहेको छु, कहाँ भोलि गर्ने, आजै गरिहाल्नु।
यो भयो आजको पहिलो क्वेसन। रिफ्र्याक्टिभ फिजिक्समा जहिले पनि क्वेसनलाई पार्ट वाइज पार्ट रिड गर्ने, कन्सेप्टलाई ब्रेकडाउनलाई रिड गर्ने। Solution, refractive index of glass ठिक छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास दिएछ 1.5। Speed of light in glass कति हुन्छ? स्पिड अफ लाइट भी र जी कति हुन्छ हामीलाई बताउनु छ। यो बिना हेरिकन पनि कसैले भन्न सक्छ अप्सन बी हुन्छ, किनभने हामीले दुईटा तिनटा कन्सेप्ट याद गराइदिन्छ। स्पिड अफ लाइट एयरमा कति छ, स्पिड अफ लाइट ग्लासमा कति छ, स्पिड अफ लाइट वाटरमा कति छ। तर हामी जुन कन्सेप्ट पढेछौँ त्यसैले जान्छौँ। हामीलाई के थाहा छ, रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ speed of light in air by speed of light in any medium. Refractive index कसको कुरा गरेछ? ग्लासको कुरा गरेछ। स्पिड अफ लाइट एयरमा कति हुन्छ? 3 into 10 to the power 8। र हामीलाई speed of light in glass हामीलाई निकाल्नु छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास दिएछ हामीसँग 1.5 is equal to 3 into 10 to the power 8 by VG। VG त्यता गयो, 3 into 10 to the power 8 by 1.5। VG आउँछ 2 into 10 to the power 8 meter per second is the correct answer. त्यसैले option 2 is the correct answer. म क्यालकुलेटर मसँग छ कि छैन म देखिहाल्छु, हाम्मा क्यालकुलेटर नै छैन, नत्र म गएर, तर मलाई पुरा विश्वास छ यही एन्सर हुन्छ। जाम अर्को प्रश्नतिर। यो आजको हाम्रो दोस्रो प्रश्न हो। फिजिक्समा जहिले पनि क्वेसनलाई पार्ट वाइज पार्ट रिड गर्ने। आउँ के भनिरहेछ, सल्युसन गिभन लेख्न सक्ने। The frequency of a light wave यति दिएछ, फ्रिक्वेन्सीलाई न्यूले डिनोट गर्ने छ, न्यू कति दिएछ? 2 into 10 to the power 14 hertz दिएछ। फ्रिक्वेन्सीको एसआई युनिट हो hertz, HERTZ। Wavelength of the light दिएछ, वेभलेन्थलाई लेम्डा भनिन्छ, लेम्डा दिएछ 5000 एङ्स्ट्रम। याद गर्ने, यसलाई भनिन्छ नि एङ्स्ट्रम, एङ्स्ट्रम भनिन्छ। यसलाई के भनिन्छ? एङ्स्ट्रम भनिन्छ। एङ्स्ट्रम, ANGSTROM, एङ्स्ट्रम भनिन्छ। एक एङ्स्ट्रममा जस्तै न्यानोमिटर, पिल्ली, माइक्रो पढेछौ नि, फर्मी, यो सबै पढेछौ नि, न्यानो, सेन्टी, मिली, त्यस्तै यो पनि एउटा हो। एक एङ्स्ट्रममा 10 to the power -10 meter हुन्छ। एक एङ्स्ट्रममा 10 to the power -10 meter हुन्छ भने यसलाई हामीले मिटरमा किनभने वेभलेन्थ हो, वेभलेन्थ मिटरमा हुन्छ। 50 into 10 to the power -10 मिटरमा भयो। भयो। हामीले भनेछ रिफ्र्याक्टिभ इन्डेक्स अफ मेटेरियल कति हुन्छ, यो हामीसँग प्रश्न छ। आउँ कन्सेप्टलाई ब्रेकडाउन गरौँ। हामीलाई थाहा छ रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला हुन्छ C by V, C by V। V को सट्टा हामीले लाइटलाई वेभ मान्यो भने के लेख्न सक्छु? लेम्डा न्यू लेख्न सक्छौँ, लेख्न सक्छौँ। सी कति हुन्छ? 3 into 10 to the power 8। Lambda कति छ? 5000 into 10 to the power -10। Frequency कति छ? 2 into 10 to the power 40। अब यसलाई सल्भ गर। Mu is equal to, sorry, refract mu is equal to 8 4 plus 4 minus 4, 4 आयो, 5000 0.1 2 3 10 to the power 8 दुना 4। त म्यु is equal to कति आयो? 3.20, 3.00 नत्र 3 3 नै भन न, 3 आयो। युनिटलेस हुन्छ, डाइमेन्सनलेस हुन्छ। Refractive index 3.00 is the correct option. अरे भाइ, कुनै पनि लेटर 1 छ, यसको तल 50वटा जिरो लाग्यो, यसको बराबर के 1 नै नहुन्छ। यो पोइन्ट हुन्थेन भने गाह्रो भइहाल्थ्यो, त्यही त हो, बुझे? ल अब अर्को प्रश्नतिर जाऊँ। यो हामीसँग आजको तेस्रो प्रश्न रह्यो। What is the time taken in second? प्रश्नलाई पार्ट वाइज पार्ट सल्भ गर्ने। What is the time taken हामीसँग सोधेछ, सेकेन्डमा कति हुन्छ, टाइम सेकेन्डमै हुन्छ। अफ अ थिकनेस ग्लास, माने एउटा कुनै ग्लास छ, यो के भयो? एउटा ग्लास भयो जसको थिकनेस कति छ? 4 मिलिमिटर छ। 4 मिलिमिटर मोटो छ, थिकनेस 4 मिलिमिटर छ। यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स, यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास दिएछ हामीसँग 3 दिएछ। एक्चुअली 1.5 हुन्छ बट 3 दिएछ क्वेसनले, क्वेसनको मन। त भन्दैछ यहाँबाट जुन लाइट जान्छ नि, यहाँबाट जुन लाइट गएर जान्छ त्यसले कति समय लाग्छ यो पार्टबाट जानलाई, कति समय लाग्छ? हामीले के थाहा छ? स्पिडको फर्मुला के हो? Distance by time. थाहा छ। हामीले टाइम निकाल्नु छ त टाइम is equal to के भइहाल्छ? डिस्टेन्स बाई स्पिड भइहाल्छ। डिस्टेन्स हामीसँग कति छ? 4 मिलिमिटर। गिभनमा हामी के लेख्छौँ? डिस्टेन्स कति छ? 4 मिलिमिटर। मिलिमिटरमा म बताइदिउँ, 1 मिलिमिटरमा हुन्छ 10 to the power -3 meter हुन्छ 1 मिलिमिटरमा। त 4लाई मिटरमा लगिदेऊ, 10 to the power -3 meter भयो। त डिस्टेन्स कति भयो? 4 into 10 to the power -3 meter भयो। अब स्पिडको के? स्पिड कहाँबाट हुन्छ? रिफ्र्याक्टिभ इन्डेक्स दिनुको अर्थ के हो? रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ? सी बाई भी हुन्छ, सी बाई भी हुन्छ। हामीले यहाँ के को बात दिएछ? ग्लासको। त refractive index of glass is equal to C by velocity of light in glass. Refractive index 3 दिएछ। कुनै पनि लाइटको स्पिड एयरमा कति हुन्छ? 3 into 10 to the power 8 by VG। 3 to 3 could कट्यो, भिजी कति आयो? 10 to the power 8 आयो। भिजीको भ्यालु यहाँ हालिदियो, स्पिड भयो, यो भयो 10 to the power 8। त यो कति भइहाल्छ? 4 into 10 to the power -11 सेकेन्ड्समा एन्सर भयो। यो मेरो अप्सन करेक्ट भयो। हेर्नुहोस् कसरी मैले कन्सेप्टलाई ब्रेकडाउन गरेँ, एकैचोटि हेर्नुहोस्। बुझ्नु भएको? इजी क्वेसन थियो। जाम अर्को प्रश्नतिर। यो हाम्रो आजको चौथो प्रश्न हो। बिम अफ मोनोक्रोमेटिक। मोनोक्रोमेटिकको मिनिङ के हुन्छ? मोनोक्रोमेटिकको मतलब के हुन्छ? लाइट एउटा वेभ पनि हो, पार्टिकल पनि हो, दुवै हो। भन्नुको अर्थ light of one wavelength, wavelength कति छ? एक छ। भन्नुको अर्थ lambda is equal to 1 meter छ। सिम्पल मोनोक्रोमेटिकको मतलब। Is refracted from rarer medium to any medium. के भन्दैछ? यो एउटा मेरो के भयो? यो मेरो भयो इन्टरफेरेन्स। इन्टरफेरेन्स भन चाहे बाउन्ड्री भन। लाइट एउटा आछ, यो रेयरर मिडियम भयो भनेछ, फ्रम रेयररबाट लाइट आएको छ। यहाँ नर्मल मेरो बन्छ हजुर। सबभन्दा रेयरर मिडियम के हो? एयर हो। रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु कति हुन्छ? 1 हुन्छ। सबभन्दा रेयर मेन्सन गरेको छैन भने मैले एयर लिन्छु। सबभन्दा कम रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु के हो? 1 हो। यहाँ कुनै मिडियम छ, एनी मिडियम, त 1 भन्दा ठुलै होला। रिफ्र्याक्टिभ इन्डेक्स ठुलो छ भने त्यो के भइहाल्छ? डेन्सर भइहाल्छ। डेन्सरमा टुवार्ड्स the normal जान्छ, टुवार्ड्स the normal जान्छ। यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 दिएछ। यसको रिफ्र्याक्टिभ इन्डेक्स कति दिएछ? 1.5 दिएछ। यो त हाम्रो यस्तै रेयर भयो। अब भनेछ वेभलेन्थ अफ the light, यसमा वेभलेन्थ के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? भाइ बहिनीहरू, मैले एउटा के कन्सेप्ट पढाएँ? Mu is inversely proportion to V, inversely proportion to lambda. यो मैले पढाएको भर्खर। यसमा हेर्नुहोस् के हामीले थाहा छ, म्युको भ्यालु इन्क्रिज भयो भने भी घट्छ अनि लेम्डा पनि घट्छ। म्युको भ्यालु डिक्रिज भयो भने भी बढ्छ, लेम्डा पनि बढ्छ। अब हेर्नुहोस् म्युको भ्यालु यहाँ के भयो? इन्क्रिज। सुरुमा 1 छ, तब के भयो? 1 मैले किन लिएँ? रेयर केही मेन्सन गर्दैन भने नि एयर बुझ्ने, एयरको रिफ्र्याक्टिभ इन्डेक्स 1 हो, त्यसैले मैले 1 लिएको। हेर 1 भन्दा 1.5 के छ? अभियसली ठुलो छ। यो ठुलो भयो भने के ल्याम्डा के हुन्छ? सानो हुन्छ, त ल्याम्डा will be smaller. यो हाम्रो करेक्ट एन्सर भयो। बुझ्नुभयो? जाम अगाडि बढौँ। यो हाम्रो आजको पाँचौँ प्रश्न हो। के भन्दैछ?
इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। सबभन्दा पहिला इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्नुको अर्थ, electromagnetic radiation is nothing but light. यो भन्नुको अर्थ लाइट नै हो, यो भन्नुको अर्थ लाइट नै हो। के भन्दैछ? एयरमा नि, एयरमा फ्रिक्वेन्सी न्यू छ, ठिक छ, फ्रिक्वेन्सी न्यू छ, भेलोसिटी भी छ, ठिक छ, भी छ, र वेभलेन्थ ल्याम्डा छ। यो कुनै अर्को मिडियम भन्नुको ग्लासमा इन्टर गर्यो, जस्तै माने यो एउटा ग्लास भयो, यो ग्लास भयो, यसको रिफ्रेक्टिभ इन्डेक्स म्यू छ, यसको रिफ्रेक्टिभ इन्डेक्स म्यू छ। यहाँबाट लाइट आयो, यहाँ नर्मल भयो र यसमा टुवार्ड्स the normal जान्छ। भन्नुको अर्थ त्यसको भेलोसिटीमा के हुन्छ र वेभलेन्थमा के हुन्छ र फ्रिक्वेन्सीमा के हुन्छ? सबभन्दा पहिलो कुरा frequency is always constant, frequency कहिले पनि चेन्ज हुँदैन, मैले पढाएको पनि हो अहिले। फ्रिक्वेन्सी is always, frequency जहिले पनि कन्स्ट्यान्ट। हेर फ्रिक्वेन्सी यहाँ छ, यहाँ छ, यो यहाँ पनि छ, यसमा हेर फ्रिक्वेन्सी बाई म्यू, यो गलत अप्सन छ, यो यस्तै मेरो इनकरेक्ट भयो। बाँच्यो मेरो तिनवटा अप्सन। अब अर्को हामीलाई थाहा छ रिफ्रेक्टिभ इन्डेक्स भन्नुको अर्थ के हो? कुनै पनि स्पिड अफ लाइट एयरमा र स्पिड अफ लाइट त्यो मिडियममा कति हुन्छ। हामीले भन्नु छ यो स्पिड अफ लाइट कति भयो त भन्छु V is equal to C by mu. कुनै पनि स्पिड अफ लाइट थाहा छ कतिले घट्छ, त्यसको जति एयरमा छ र तल नि रिफ्रेक्टिभ इन्डेक्स आइहाल्छ। अब हेर जहाँ जहाँ तल रिफ्रेक्टिभ इन्डेक्स छ त्यो अप्सन करेक्ट हुन जान्छ। यहाँ तल छ, यहाँ माथि छ ल्याम्डाको, यो यस्तै इनकरेक्ट भयो। यहाँ माथि छ, यो पनि इनकरेक्ट भयो। यसको मतलब बाँच्यो यो। तर कन्सेप्टमा कसरी बुझ्ने? कुनै कसैले सोध्छ एयरमा यति भेलोसिटी छ भने अरू मिडियममा गयो भने त्यसको भेलोसिटी के भइहाल्छ? सिम्पली भन्ने भेलोसिटी जुन छ नि पुरानो भेलोसिटीले रिफ्रेक्टिभ इन्डेक्सले घटिहाल्छ। वेभलेन्थ जति थियो नि, वेभलेन्थ जति आयो त्यो भइहाल्छ। पुरानो वेभलेन्थ जति एयरमा छ र रिफ्रेक्टिभ इन्डेक्स तल जति हुन्छ त्यतिले भइहाल्छ। यो भयो कोर कन्सेप्ट, की कन्सेप्ट। कसैले सोध्छ नि एउटा स्पिड अफ लाइट एयरमा यति थियो र वेभलेन्थ यति थियो, ग्लास स्ल्याबमा कति भइहाल्छ? सिम्पली भने जति एयरमा छ त्यसको तल नि डिभाइड बाई रिफ्रेक्टिभ इन्डेक्स गर्दै निस्किहाल्छ। हाम्रो यो अप्सन करेक्ट बसिरहेछ। कन्सेप्टले बताए बुझ्नुहोस्। जाम आजको अन्तिम प्रश्न गरौँ। यो आजको हाम्रो अन्तिम प्रश्न। तपाईहरुले पनि भोक लागिहाल्यो होला, बेलुका भइहालेछ, पढ्दा पढ्दा भोक लाग्छ, पढ्दा पढ्दा त भोक लाग्छ, खानुपर्छ। यो हाम्रो आजको अन्तिम प्रश्न। यसले के भन्दैछ, म्यु आई र जे के रिप्रेजेन्ट गर्छ? लाइट आएछ मिडियम आईबाट र गएछ जेबाट। हे भगवान, मैले आई कमा जेलाई कस्तो लेखेछ, जे र आईमा लेखेछ। म बताइदिउँ, म्यु जे कमा आईलाई मैले के लेख्न सक्छु, यसलाई लेख्न सक्छु म्यु आई जे यस्तो लेख, और म्यु आई जे तल लेख, सबै एउटै कुरो। यसको मिनिङ के हुन्छ, लाइट गछ कता, मिडियम जेमा, आछ कहाँबाट, मिडियम आईबाट। भन्नुको अर्थ यो मानव मिडियम जे भयो, यो आई भयो, लाइट आयो, इन्सिडेन्ट भयो, रिफ्र्याक्टेड भयो। लाइट कहाँ गछ, मिडियम जेमा, आएछ कहाँबाट, आईमा। यहाँ यसको उल्टा छ भनेपछि light goes from medium I to J, त्यही कुरा हो नि। मेरो नाम सनी हो, सनी मेरो नाम हो, एउटै कुरा भयो नि। त्यस्तै लाइट गछ मिडियम जेमा, आछ कहाँबाट, मिडियम आईबाट। बुझ्नु भएको? ल क्वेसनलाई सल्भ गर। भन्दैछ प्रोडक्ट यसको के हुन्छ, mu 2 1 into mu 3 2 into mu 4 3। मैले के भने यसलाई कस्तो लेख्न मिल्छ, और यसलाई कस्तो लेख्न मिल्छ, म्यु जे बाई म्यु I, यसलाई यस्तो पनि लेख्न मिल्छ। त्यही सेन्समा mu 1 by mu 2 into mu 3 by mu 2 by mu 3, mu 2 by mu 3 into mu 3 by mu 4। जे जे कट्यो काटा, mu 3 mu 3 mu 2 mu 2, के बाँच्यो, म्यु 1 बाई म्यु 4 बाँच्यो। त्यसलाई हामी के लेख्न सक्छौँ? म्यु 1 कमा 4 हामी यस्तो लेख्न सक्छौँ। एउटा अझै के कन्सेप्ट मैले बताएको थियो, mu a comma b into mu b comma a को प्रोडक्ट 1 हुन्छ, हुन्छ। म्यु ए कमा बी मलाई निकाल्नु छ भने 1 by mu b comma a मा लेख्न सक्छौँ। म्यु 1 कमा 4 आछ भने रेसिप्रोकलमा कस्तो लेख्न मिल्छ? 1 बाई म्यु यसको उल्टा 4 कमा 1। म्यु 4 कमा 1 लाई यो फर्ममा कसरी लेख्न मिल्छ? 1 बाई म्यु 4 कमा 1 त 1 यता आइहाल्छ, 4 यता गइहाल्छ। This is the correct option. यो हाम्रो आजको अन्तिम टपिक, अन्तिम क्वेसन थियो। भोलि हामी पढ्छौँ रियल डेप्थ के हो, एपरेन्ट डेप्थ के हो, त्यसै रिलेटेड हामी प्रश्नहरू गर्छौँ। आजको क्लास यतिकै हो। प्लिज च्यानललाई, म पनि यति मेहनत गरिरहेको छु, 1.5 घन्टादेखि बोलिरहेको छु ननस्टप। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँले कुनै टपिकमा डाउट छ, तपाईँहरूको इक्जाम्स आइरहेको होला, तपाईँले कुनै क्वेरिज होला भने तपाईँले मलाई त्यहाँ डिएम गर्नुहोला। म्यासेजको 110% रिप्लाई पाउँछ। म तपाईँहरूको टपिक क्लियर गरिदिन्छु। तपाईँहरूले जुन पनि टपिक पढ्नु मन छ मसँग, म त्यो टपिक पढाइदिन्छु। नोटको टेन्सन नगर्नु होला। बोर्डको पछाडि मैले जति कन्टेन्ट लेखेको छु, भगवान कसम जति कन्टेन्ट लेखेको छु, भिडियो सकेपछि सबै कुरा पाइहाल्छ। भिडियो अहिले एन्ड हुन्छ, भिडियो एन्ड भए तपाईँले नोट्स तपाईँको सामने हुन्छ, डिस्प्लेमा नै नोट्स छपिहाल्छ। बुझ्नुभएको? हस्, आजको लागि यत्तिकै। मैले जे जे कन्सेप्ट पछाडिबाट लाएको छु नि, म त्यो सबै पढाइसकेको छु लेक्चर 1 2 3 मा। प्लिज डेस्क्रिप्सनमा गएर त्यहाँ मैले लेखेको छु रिलेटेड भिडियो, त्यहाँबाट पनि तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। सो भाइ बहिनीहरू, आजको लागि यत्तिकै। जय नेपाल।